आज मैले एउटा भिडियो हेरेँ, प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ घाइतेहरूलाई भेट्दै हिँड्नुभएको। अनि एकजना घाइते योद्धाले चाहिँ के भन्छन् भने, मलाई के चाहिएको छ भन्दाखेरि, मेरो माग के हो त भन्दाखेरि 47-46 सालदेखि यताको चाहिँ सबै उच्च ओहदामा बस्ने, उच्च पदमा बस्ने व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ र त्यसलाई चाहिँ राष्ट्रियकरण गरिनुपर्छ भन्ने माग राखे। मलाई त्यो देख्दाखेरि साँच्ची भनेको म एकदम एकदम मलाई त्यो मनै ढक्क भयो क्या। त्यो अजिबको अचम्मको एउटा अर्कै खालको फिलिङ आउने खालको त्यो भिडियो लाग्यो मलाई, होइन। र मलाई कस्तो लागिरहेछ भने पछिल्ला केही दिनहरूमा भिडियो धमाधम आइरहेछ, पैसाको बङ्करै बनाएर, होइन, त्यो इँटा ढुङ्गाले हान्दाखेरि पनि त्यो खरानी चाहिँ मान्छेको कम्मरभन्दा माथि चाहिँ खरानी नै भएको भिडियोहरू पनि आइरहेको छ, होइन। प्रचण्डको घरमा, शेरबहादुरको घरमा। शेरबहादुर त मलाई लाग्छ उनीहरू त्यही पैसाको लोभले पनि उनीहरू भागेनन् होला, नभए सबै भागे, उनीहरू भागेनन्, होइन। यिनीहरूसँग पैसा कति रहेछ त भन्दाखेरि लगभग लगभग 1/4 अफ the total अहिलेको चल अचल पैसा नै यिनीहरूसँग रहेछ क्या, क्यास नै, चलन चल्तीको क्यास नै यिनीहरूसँग रहेछ। भनेपछि यिनीहरूसँग त्यहाँनिर अब गुन्डा पाल्न, के गर्न, आफ्नो चाहिँ साउथ इन्डियन मुभीको गुन्डा जस्तो चाहिँ भएर हिँड्नलाई चाहिँ यिनीहरूलाई त्यो पैसा क्यास चाहियो भने यिनीहरूसँग डिजिटल पैसा कति होला? शेरबहादुर देउबाले चलाएको चेकहरू देखियो, विभिन्न लाखौँ लाखको चेक काटेको देखियो है। त्यो मात्रै नभएर तपाईँको यिनीहरूले बाहिर स्विस ब्याङ्क लगायतको ब्याङ्कहरूमा कति राखेको होला पैसा। अनि यिनीहरूको चाहिँ सेकेन्ड दर्जाको नेताहरू चाहिँ अब जे भयो भयो यता त्यता भनेर जनतालाई रुँदै कराउँदै म्यानिपुलेट गर्न आइरहेछन्। यत्रो पैसा यिनीहरूले लुटेको रहेछ, यत्रो मान्छेलाई विदेश खेदाए, कङ्गाल बनाए, देशै लुटे है। अनि त्यो मात्रै नभएर अनि यिनीहरूले अब रविले यस्तो मजाले फाइल खोले कि, यस्तो मजाले फाइल खोले कि गिरिबन्धुदेखि लगेर हरेक कुराको फाइल खोल्दै जाँदाखेरि चाहिँ अब यो मान्छे चाहिँ आँटी रहेछ, निडर रहेछ, यो मान्छेले सक्ने रहेछ भनेर चाहिँ सबै पार्टी, तिनवटै पार्टी मिलेर, अरू पनि पार्टी मिलेर यिनीहरूलाई चाहिँ, रवि लामिछानेलाई चाहिँ खतम जिरै बनाउनलाई खोजेको थिए, होइन। रवि लामिछाने कहिले पनि आफ्नो धैर्य गुमाएनन्, जहाँ जाँदा पनि ऊ ओके भएर गए, सबै कुरामा सरेन्डर गरे उसले। म कानुनलाई सघाउँछु भने, उसको 180 बाई समथिङ प्रेसर हुँदाखेरि पनि उसले म बिरामी भएर अस्पतालमा भएर म बिरामी भएर सुत्छु र म यो हिरासतलाई छल्छु भनेनन्। पहिला 84 दिन पछाडि फेरि कति गरे है। यो गरेर उसले चाहिँ एउटा माहौल खडा गरिसकेको थिए, होइन, जेन्जिसहरूमा पनि र आम नेपाली सर्वसाधारणमा पनि।